नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा माथिल्लो तामाकोशी आयोजनाको स्थलगत निरीक्षण। जसरी भए पनि आयोजनाको काम निर्धारित समयमै पूरा गर्न प्रधानमन्त्रीको निर्देशन। कानुन निर्माणको काममा केन्द्रित हुने सभामुख महराको भनाई। सरुवा बढुवामा केन्द्रित नहुन जनप्रतिनिधिलाई सभामुखको आग्रह। विश्वविद्यालयका शैक्षिक प्रमाणपत्र बनाउने गिरोह प्रहरीको फन्दामा, ठूलो परिणाममा सरकारी छाप र स्टिकर बरामद। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9% सीमित रहने एडिबीको प्रक्षेपण, व्यापार घाटा झनै बढ्ने अनुमान। र अल्जेरियाको बौफरिक विमानस्थलमा सैनिक विमान दुर्घटना, कम्तीमा 257 जनाको मृत्यु। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम जसरी भए पनि तोकिएकै समयमा पूरा गर्न निर्देशन दिनुभएको छ। 456 मेगावाटको आयोजनाको निर्माण समयमै नसकिने देखिएपछि बुधबार स्थलगत निरीक्षणमा पुग्नुभएका प्रधानमन्त्री ओलीले निर्माण अवधि लम्बिँदा दैनिक 1 करोड ब्याज र विद्युत उत्पादनपछि प्राप्त हुने 2.5 करोड रुपैयाँ आम्दानी गुम्ने भएकाले समयमै सक्नुपर्ने बताउनु भएको हो। उहाँले आयोजनाका अधिकारीहरूलाई जसरी भए पनि आयोजना समयमै निर्माण सम्पन्न गर्न निर्देशन दिनुभयो। आयोजना 2075 सालको पुस महिनामा पूरा गर्ने लक्ष्य राखिएको छ। तर हाइड्रोमेकानिकल सामान आयात र जडान गर्ने जिम्मा लिएको भारतीय कम्पनी टेक्सम्याकाले काममा ढिलाइ गर्दा आयोजना समयमा पूरा नहुने सम्भावना बढेको छ। प्रधानमन्त्री ओलीले दोलखाको चरीकोटदेखि लामो साँगुसम्म बिग्रेको सडकका कारण आयोजना निर्माणमा ढिलाइ भएको भए त्यो सडक तत्काल मर्मत गर्न समेत पहल गर्ने बताउनुभयो। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले कानून निर्माणको काममा केन्द्रित हुने बताउनु भएको छ। सिंहदरबारमा पत्रकारहरूसँग कुरा गर्दै सभामुख महराले कानून निर्माणका लागि आवश्यक विधेयक प्रतिनिधि सभामा पठाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेको बताउनुभयो। उहाँले संवैधानिक व्यवस्था अनुसार असोज 3 गतेभित्र कानून निर्माण गर्नुपर्ने भएकाले सोही अनुसारको कार्ययोजना बनाएर आफू अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कानून निर्माणमा भन्दा पनि सरुवा बढुवामा जनप्रतिनिधिहरू केन्द्रित हुने गरेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो।
यो संविधान सभाको बेला थियो, बढी राजनैतिक छलफल बढी हुन्थ्यो, त्यस्तो अब हुँदैन। हुँदैन त म भन्दैन, किन अलिकति केही न केही त हुन्छ। जस्तो सरकारले बिजनेस ल्याउनु पर्ने हुन्छ, सरकारको तयारी पुरा भएन भने एकाध अलिकति ढिलो हुने अथवा उहाँहरूलाई चाहिँ केही समय दिने कुरा स्वाभाविक हुन्छ। तर अब कस्तो छ त भन्दाखेरि त्यस्तो बढी छलफल गरिराख्नुपर्ने स्थिति छैन। मैले प्रधानमन्त्रीसँग भेटेर भनेको छु, अबको अधिवेशनभन्दा पहिले सबै सचिवहरूलाई, सबै मन्त्रीहरूलाई अहिले फटाफट विधेयकहरू बनाइराख्नु भएको छ।
सभामुख महराले प्रतिनिधि सभालाई सबै विचारको अभिव्यक्ति गर्ने थलोका रूपमा विकास गर्ने योजना रहेको बताउनुभयो। उहाँले 2 वर्षभित्र संघीय संसदको भवन निर्माण हुने पनि बताउनु भएको छ। सरकारले सिंहदरबार स्थित पुतली बगैँचामा संघीय संसद भवन निर्माण गर्ने गरी आवश्यक तयारी गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र र सवारी चालक अनुमति पत्र बनाउने कारोबारमा सक्रिय गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले नक्कली शैक्षिक प्रमाणपत्र, licence, bank statement, police report, जन्मदर्ता, मृत्युदर्ता जस्ता कागजात नक्कली बनाउने सल्यान घर भई काठमाडौँ नेपाल 4 बस्ने बलबहादुर राउत सहित 3 जनालाई पक्राउ गरेको हो। राउतले बनाएको नक्कली पुलिस रिपोर्ट र एसएलसीको शैक्षिक प्रमाणपत्र लिएर त्रिपुरेश्वर स्थित नेपाल कन्सुलर विभागमा प्रमाणीकरणका लागि पुगेका गुल्मीका खुमानन्द थापाको माध्यमबाट प्रहरी राउतसम्म पुगेको हो।
चैत्र 27 गते कन्सुलर विभागमा पुगेका थापाको एसएलसीको प्रमाणपत्रमा पहिले नै कन्सुलर विभागको छाप लगाई दस्तखत समेत गरेको देखिएपछि प्रमाणपत्र नक्कली भएको खुलेको थियो। अनुसन्धानका क्रममा थापालाई चितवनका अर्जुन अधिकारीले नक्कली प्रमाणपत्र बनाउन सहयोग गरेको तथ्य फेला परेको महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। प्रहरीले राउतको कोठाबाट त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न कलेजको छाप, होलोग्राम, स्टिकर, उच्च माध्यमिक शिक्षा परिषदको छाप लगायत सामग्री बरामद गरेको छ। सरकारले 5 वर्षे शैक्षिक मार्गचित्र सार्वजनिक गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मुलुकलाई समृद्ध बनाउने संकल्प पूरा गर्ने भन्दै 5 वर्षे शैक्षिक मार्गचित्र सार्वजनिक गरेको हो। विगतको पाठ, वर्तमानको धरातल र भविष्यको अपेक्षालाई समेत सम्बोधन हुने गरी शैक्षिक मार्गचित्र तय गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरी राजमणि पोखरेलले जानकारी दिनुभयो। बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको मार्गचित्रमा देशभक्तिलाई प्रवर्धन गर्ने शैक्षिक प्रणाली अवलम्बन गर्ने उल्लेख गरिएको छ।
सामाजिक न्याय, दिगो शान्ति, विकास, सुशासन र समृद्धि सरकारका मुख्य प्राथमिकता हुन्। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको लागि शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रमा आमूल परिवर्तन अपरिहार्य छ। अन्धविश्वास र कुरीतिले ग्रस्त नेपाली समाजलाई बदल्न विज्ञानलाई जीवन पद्धति र प्रविधिलाई सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको मूल मेरुदण्ड बनाइनेछ। यसका लागि शिक्षामा गुणस्तर, पहुँच, समता, समावेशिता, सान्दर्भिकता, उत्पादनशीलता र उत्थानशीलता सुनिश्चित गर्न कानुनी, संरचनागत र संस्थागत रूपान्तरण जरुरी छ। वर्तमानको धरातल र भविष्यका अपेक्षालाई ध्यानमा राखी यो मार्गचित्र तयार गरिएको छ।
मार्गचित्रमा विद्यालय तहको शिक्षालाई निशुल्क तथा विश्वविद्यालय तहको शिक्षालाई अनुसन्धानमूलक बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। राष्ट्रलाई आवश्यक हुने जनशक्ति निर्माण हुने गरी आवश्यक जनशक्ति निर्माण गर्ने योजना पनि अघि सारिएको मन्त्री पोखरेलले बताउनुभयो। मार्गचित्रमा सबै प्रदेशहरूमा एक आवासीय मातृभाषा विद्यालय स्थापना गर्ने योजना पनि अघि सारिएको छ। नेपाल प्रहरीका डीआईजी रमेश खरेलले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएको घोषणा गर्नुभएको छ। उहाँले आफ्नो फेसबुक पेज मार्फत राजीनामा दिएको घोषणा गर्नुभएको हो। खरेलले फेसबुक पेजमा नवनियुक्त प्रहरी महानिरीक्षकलाई बधाई दिँदै 29 वर्षीय सेवा अवधिबाट अलग्गिने निर्णय गरेको उल्लेख गर्नुभएको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले डीआईजीको वरीयताका 1 नम्बरमा रहेका डीआईजी सर्वेन्द्र खनाललाई 26औं महानिरीक्षक बनाउने निर्णय गरेसँगै खनालले असन्तुष्टि जनाउनु भएको थियो। नेपाली कांग्रेसका दिवंगत नेता खुमबहादुर खड्काको 13औं दिनको पुण्यतिथिमा शोकसभा र रक्तदान कार्यक्रम गरिएको छ। ललितपुरको सानेपा स्थित खड्का निवासमा कांग्रेसले रक्तदान कार्यक्रम गरेको हो। यस्तै नेपाली कांग्रेसको 77 वटै जिल्ला कार्य समितिले देशभर शोकसभा कार्यक्रम गरी नेता खड्कालाई श्रद्धाञ्जली दिएका छन्। नेता खड्काको गृह जिल्ला दाङमा भएको शोकसभामा पार्टी सभापति शेरबहादुर देउवा सरिक हुनुभएको थियो। चैत्र 16 गते मृगौला नशा र छातीको संक्रमणबाट पीडित खड्काको 67 वर्षको उमेरमा निधन भएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा माथिल्लो तामाकोशी आयोजनाको स्थलगत निरीक्षण। जसरी भए पनि आयोजनाको काम निर्धारित समयमै पूरा गर्न प्रधानमन्त्रीको निर्देशन। कानून निर्माणको काममा केन्द्रित हुने सभामुख महराको भनाई। सरुवा बढुवामा केन्द्रित नहुन जनप्रतिनिधिलाई सभामुखको आग्रह। विश्वविद्यालयका शैक्षिक प्रमाणपत्र बनाउने गिरोह प्रहरीको फन्दामा। ठूलो परिणाममा सरकारी छाप र स्टिकर बरामद। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9% सीमित रहने एडिबीको प्रक्षेपण। व्यापार घाटा झनै बढ्ने अनुमान। र अल्जेरियाको बौफरिक विमानस्थलमा सैनिक विमान दुर्घटना, कम्तीमा 257 जनाको मृत्यु।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले एक कार्यक्रमका बीच शिखर सम्मेलनको उद्घाटन गर्नुभएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 28औं स्थापना दिवसको अवसर पारेर आयोजना गरिएको सम्मेलन उद्घाटन गर्दै स्वास्थ्य राज्यमन्त्री अर्यालले सम्मेलनले स्वास्थ्य क्षेत्रको भावी नीति तर्जुमा गर्न आवश्यक सुझाव दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नीति निर्माण तथा योजना तर्जुमा गर्दा सम्बन्धित क्षेत्रको अनुसन्धानको आवश्यकता औल्याउनुभयो।
देशभर छरिएर रहेका स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूलाई एकै ठाउँमा भेला गराई स्वास्थ्य क्षेत्रका विभिन्न विधाहरूको बारेमा बृहत छलफल गर्नको लागि एउटा मञ्च प्रदान गरेको छ। साथै स्वास्थ्य क्षेत्रको नीति निर्माण तहमा रहेर काम गरिरहनु भएका नीति निर्माताहरूलाई सम्बन्धित क्षेत्रमा भएका अनुसन्धानहरूको बारेमा जानकारी हासिल गराउन पनि यो सम्मेलन अत्यन्त सहयोगी बन्ने आशा मैले लिएको छु। आज देश सङ्घीय संरचनामा प्रवेश गर्दैछ। केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा स्वास्थ्य क्षेत्र पनि सङ्घीय ढाँचामा रूपान्तरणको प्रक्रियामा रहेको छ।
2 दिनसम्म चल्ने सम्मेलनमा देशभरका 1000 भन्दा बढी स्वास्थ्य तथा जनसङ्ख्यासँग सम्बन्धित विज्ञहरू सहभागी छन्। नेपालको बदलिँदो स्वास्थ्य प्रणालीका लागि उच्च स्तरीय अनुसन्धानमा जोड दिन शिखर सम्मेलन आयोजना गरिएको हो। झापासहित तराईका 3 जिल्लामा डेंगू रोगको संक्रमण उच्च देखिएको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कले झापा, रूपन्देही र महोत्तरीमा संक्रमण दर उच्च रहेको देखाएको छ। गत वर्ष रूपन्देहीमा सबैभन्दा बढी 677 जनामा डेंगूको संक्रमण भेटिएको थियो। उच्च जोखिममा देखिएका मध्ये झापा दोस्रो स्थानमा पर्छ। गत वर्ष झापामा 535 जनामा डेंगू भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। महाशाखाका अनुसार तेस्रो जोखिमको जिल्ला महोत्तरी हो। त्यहाँ गत वर्ष 438 जनामा डेंगू भेटिएको थियो। महाशाखाका डाक्टर विवेक कुमार लालका अनुसार डेंगूका कारण गत वर्ष झापासहित 3 जिल्लामा 3 जनाको मृत्यु भएको थियो। समयमा उपचारका लागि नगएका कारण चितवन, रूपन्देही र झापामा डेंगू संक्रमित 3 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। डेंगू संक्रमण हुँदा असाध्यै ज्वरो आउने, टाउको र आँखाको गेडी तथा आँखाको पछिल्लो भाग एवं ढाड, हाड जोर्नी तथा मांसपेशी दुख्ने, शरीरमा बिमिरा आउने, नाक तथा गिजाबाट रगत आउने लगायत लक्षण देखा पर्छन्। अब पालो आर्थिक खबरको। एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9%मा सीमित रहने प्रक्षेपण गरेको छ। एडिबीले सार्वजनिक गरेको एसियन आउटलुक 2018मा चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9%मा सीमित रहने प्रक्षेपण गरिएको हो। यता नेपाल सरकारले भने चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 6% रहने अनुमान गरेको छ। आउटलुक सार्वजनिक कार्यक्रममा बोल्दै बैंकका नेपाल प्रतिनिधि मनोहर खड्काले वर्षौंदेखिको राजनैतिक अस्थिरता र संरचनागत कठिनाईले नेपालको आर्थिक वृद्धि दर गत वर्षभन्दा कम हुने अवस्था आएको पाइएको जानकारी दिनुभयो। बैंकको प्रतिवेदनमा औद्योगिक वृद्धि दर गत वर्षको भन्दा 1.5%ले कमी हुन जाने औल्याउँदै कृषि, थोक तथा खुद्रा व्यापार विस्तार, वित्तीय मध्यस्थता, यात्रा तथा पर्यटन उपक्षेत्रका कारण सेवा क्षेत्र भने उत्साहजनक रहने पनि उल्लेख गरिएको छ।
2018, down from a growth of 6.9% in fiscal year 2017. This is a slight upward revision of the growth forecast of 4.7% published in the September edition of Macroeconomic Update. Initially, it was anticipated that floods of August 2017 would have a major impact on paddy output, but it turned out that paddy output was not severely hard hit. Preliminary data from the Ministry of Agricultural Land Management and Cooperatives show that paddy output this fiscal year will be 5.1 million tons, a slight drop of 1.5% from a year earlier.
एडिबीले नेपालको व्यापार घाटा झनै बढेर जाने अनुमान पनि गरेको छ। निर्यात व्यापार खस्कँदै गएका कारण नेपालले चालु आर्थिक वर्षमा झनै व्यापार घाटा बेहोर्नुपर्ने अवस्था रहेको आउटलुकमा उल्लेख गरिएको छ।
बैंकका देशीय निर्देशक मुक्तुर खामुट खानोभले आधुनिक प्रविधिलाई आत्मसात गर्दै पूर्वाधारको निर्माण गरेर राजस्व बढाउन पनि नेपाल सरकारलाई सुझाव दिनुभयो।
Remain optimistic about developing Asia's job prospect. In this presentation, you can see illustration of four reasons. First, new technologies often automate only some tasks of a job. Second, technical feasibility does not guarantee economic feasibility. Third, rising incomes and demand, and finally, new occupations and industries.
आउटलुकमा विद्युत आपूर्तिको राम्रो व्यवस्थापन हुँदा नेपालमा कृषि उत्पादनले राम्रो प्रतिफल दिएको देखाएको छ। विज्ञहरूले दिगो विकास हुने गरी सर्वतहमा बजेटको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। संघीयता तथा स्थानीय शासनका विज्ञ डाक्टर खेमलाल देवकोटाले सरकारले मुलुकको शान्ति, समृद्धि र दिगो विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उहाँले सबै राजनीतिक पार्टीको घोषणा पत्रले बजेटको व्यवस्था गर्दा मुलुकको दिगो विकास र समृद्धिलाई नै जोड दिन बाध्य बनाउने स्पष्ट पार्नुभयो।
अब हाम्रो बजेट, हामी जुन बजेटमा छलफल गर्छौँ, बजेट यहीँ फोकस हुन्छ। अब हाम्रो बजेटको फोकस भनेको यहीँ हुन्छ होइन। अब यो संविधानमा त दिगो शान्ति, सुशासन, विकास र समृद्धि त हामीले लेख्यौँ संविधानमा, तर तपाईँले चुनावी घोषणापत्र हेर्नुभयो होइन, मैले सुशासन र समृद्धिका लागि वामपन्थी सरकार होइन, एमाले र माओवादीको संयुक्त चुनावी घोषणापत्रमा त्यो कभर पेजमै लेखिएको छ है, त्यो कभर पेजमै त्यही लेखेको छ। अनि काङ्ग्रेसको चुनावी घोषणापत्रमा हेऱ्यौँ भने पनि यो मुलुकको भनेको छ होइन, संविधान हामीले ल्यायौँ, अब समृद्धिको अभियान पनि हामीले गर्ने हो भनेर काङ्ग्रेसको घोषणापत्रमा छ होइन। भनेपछि तपाईँ जुनसुकै पार्टीको हेर्नुहोस्।
आगामी जेठ 15 गते सरकारले बजेट ल्याउने संवैधानिक व्यवस्था छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अल्जेरियामा एक सैन्य विमान दुर्घटना हुँदा 250 भन्दा बढीको मृत्यु भएको छ। राजधानी अल्जियस नजिक रहेको बुफरिक सैन्य विमानस्थलबाट उडेको केही बेरमै विमान दुर्घटनामा परेको हो। अल्जेरिया टेलिभिजनको दुर्घटनामा कम्तीमा 257 जनाको मृत्यु भएको जनाएको छ, तर दुर्घटनाको कारण भने अझै स्पष्ट भएको छैन। रक्षा मन्त्रालयले जारी गरेको एक विज्ञप्तिमा सेनाका प्रमुखले दुर्घटनाबारे छानबिन गर्न आदेश दिएका छन्। अल्जेरियामा 4 वर्ष अघि पनि सैन्य सदस्यहरू तथा उनीहरूका परिवार बोकेको एउटा विमान खस्दा 77 जनाको ज्यान गएको थियो। अब पालो खेल खबरको। कुनै फुटबल खेलाडीले गोल हान्दा सहरमा भुइँचालोकै जस्तो कम्पन हुन्छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो कुरा सत्य हो। अर्जेन्टिना फुटबल स्टार लियोनल मेसीले बार्सिलोना फुटबल टिमका लागि गोल हान्दा बार्सिलोना सहरमा साँच्चै नै कम्पन हुने गरेको पाइएको छ। एक रिपोर्ट।
स्पेनका वैज्ञानिकहरूले अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसीले बार्सिलोना फुटबल टिमका लागि गोल हान्दा बार्सिलोना सहरमा साँच्चै नै कम्पन हुने गरेको पाइएको बताएका छन्। अनुसन्धानकर्ताहरूले क्याम्प नौ रंगशाला नजिकै कम्पन मापन गर्ने सिस्मोमिटर जडान गरेका थिए र मेसीले गोल हानेपछि भिडले खुसियाली मनाउँदा त्यस क्षेत्रमा मानिसहरूले महसुस गर्न सकिने कम्पन हुने गरेको उनीहरूले बताएका छन्। गोल हानेको खुसियालीमा समर्थकहरू उफ्रिँदा र तल झर्दा कम्पन बढ्ने गरेको अनुसन्धानकर्ताहरूले उल्लेख गरेका छन्। अर्थ साइन्सेस इन्स्टिच्युटका अनुसन्धानकर्ताहरूले बार्सिलोनामा हुने फुटबल खेलसँग जोडिएका मानवीय गतिविधि र मोटर कारहरूको ट्राफिकले उत्पन्न गर्ने कम्पनहरूबारे अध्ययन गरिरहेका छन्। उनीहरूले ती कम्पनले त्यहाँका भवनहरूमा पार्ने प्रभावबारे समेत तथ्याङ्क सङ्कलन गर्न गइरहेका छन्। मेसीले आफ्नो करियरको 600 गोल पनि पूरा गरेका छन्। उनले बार्सिलोनाका लागि 539 र अर्जेन्टिनाबाट 61 गोल गरेका छन्। मेसी आफ्नो पुस्ताका सर्वश्रेष्ठ फुटबल खेलाडीहरूमध्ये एक मानिन्छन्। मेसीले 21 वर्षको उमेरमा नै बेलोन डी ओर र फिफा सर्वश्रेष्ठ वर्षको खेलाडीको उपाधि प्राप्त गरे। उनको खेल शैली र क्षमताको कारणले गर्दा उनलाई फुटबलको बादशाह भनेर चिनिने म्याराडोनासँग तुलना हुने गरेको छ, जसले आफै मेस्सीलाई आफ्नो उत्तराधिकारी घोषित गरेका थिए। मेस्सीले कम उमेरमा नै फुटबल खेल्न सुरु गरे र चाँडै नै बार्सिलोनाले उनको क्षमता पहिचान गरेको थियो। उनले सन् 2000मा रोसारियोमा अवस्थित न्युएल्स ओल्ड बोइज युवा टिम छोडेर आफ्नो परिवारसित युरोप आए, किनकि बार्सिलोनाले उनको विकास हार्मोनको कमीको लागि उपचार गरिदिने प्रस्ताव राखेको थियो। सन् 2004 र 5 सिजनमा पहिलो पटक मैदानमा ओर्लेर उनले सबैभन्दा कम उमेरमा लिग खेल खेल्ने फुटबल खेलाडीको ला लिगा रेकर्ड तोडे। साथै सबैभन्दा कम उमेरमा लिग गोल स्कोर गर्ने खेलाडी बने। मेस्सीको प्रथम आगमनमै उनले बार्सिलोनालाई ला लिगा जिताउन सफल भए र सन् 2006मा पुनः सो लिग र युइएफए युरोपियन च्याम्पियनसिप जिताएर चाँडै नै प्रमुख सम्मान प्राप्त गरे। मेस्सी 2005 फिफा विश्व युवा च्याम्पियनसिपमा अन्तिम खेलमा 2 गोल सहित जम्मा 6 गोल गरी शीर्ष स्कोर गर्ने खेलाडी बने। त्यसको लगत्तै उनी अर्जेन्टिनाको अन्तर्राष्ट्रिय टिमको एक सदस्यको रूपमा स्थापित भए। सन् 2006मा उनी अर्जेन्टिनाबाट फिफा विश्वकपमा खेल्ने सबैभन्दा कम उमेरको खेलाडी बने र अर्को वर्ष उनले कोपा अमेरिका प्रतियोगितामा उपविजेताको पदक जित्न सफल भए। सन् 2008मा उनले अर्जेन्टिना ओलम्पिक फुटबल टिमसँग बेजिङमा भएको ओलम्पिक खेलमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय सम्मान ओलम्पिक स्वर्ण पदक जिते।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा माथिल्लो तामाकोशी आयोजनाको स्थलगत निरीक्षण, जसरी भए पनि आयोजनाको काम निर्धारित समयमै पूरा गर्न प्रधानमन्त्रीको निर्देशन। कानुन निर्माणको काममा केन्द्रित हुने सभामुख महराको भनाई, सरुवा बढुवामा केन्द्रित नहुन जनप्रतिनिधिलाई सभामुखको आग्रह। विश्वविद्यालयका शैक्षिक प्रमाणपत्र बनाउने गिरोह प्रहरीको फन्दामा, ठूलो परिणाममा सरकारी छाप र स्टिकर बरामद। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9% सीमित रहने एडिबीको प्रक्षेपण, व्यापार घाटा झनै बढ्ने अनुमान। र अल्जेरियाको बैफरिक विमानस्थलमा सैनिक विमान दुर्घटना, कम्तीमा 257 जनाको मृत्यु। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।